नमस्कार दर्शकबिनहरू, नायक प्रदीप खड्का र नायिका स्वस्तिमा खड्काको आउन लागेको चलचित्रको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नयाँ वर्ष फिल्म प्रदर्शनका लागि उपयुक्त मानिन्छ। नयाँ वर्षमा फिल्म प्रदर्शन गर्दा दर्शकको राम्रो साथ पाइने विश्वास निर्मातामा छ। त्यसैले वर्षौंदेखि हरेक वर्षको अन्त्य अर्थात् नयाँ वर्षमा नेपाली फिल्मबीच ठूलो भिडन्त हुँदै आएको छ। गएको नयाँ वर्षमा ए मेरो हजुर 3 र यात्राबीच भिडन्त भएको थियो। यस वर्षको अन्तिममा पनि आश गरिएका 3 फिल्म भिड्ने भएका छन्। आउँदो चैत्र 28 गतेलाई अभिनेता प्रदीप खड्का स्टारर फिल्म प्रेमगीत 3 र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत फिल्म चपली हाइट 3 ले प्रदर्शन मिति घोषणा गरिसकेका छन्। यी दुई फिल्मको भिडन्तको चर्चाले फिल्म वृत्त तातेको अवस्थामा यो मितिमा फेरि एक फिल्म थपिएको छ। गोपीकृष्ण मुभिजको फिल्म माइकल अधिकारीले पनि प्रदर्शनका लागि नयाँ वर्ष रोजेको छ। फिल्मलाई उपत्यकामा रिच इन्टरटेनमेन्ट र जीजीएले वितरण गर्नेछ भने उपत्यका बाहिरका लागि श्रीकृष्ण फिल्म्सले वितरणको जिम्मा लिएको छ। वितरक करण क्रेजीले उपयुक्त लागेको कारण माइकल अधिकारीलाई चैत्र 28 गते प्रदर्शन गर्न लागि बताए, तर यो फिल्मको अहिलेसम्म छायाङ्कन सुरु भने भएको छैन। फिल्मको छायाङ्कन माघको पहिलो साताबाट सुरु हुँदैछ। प्रेम जोडी समेत रहेका अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको अभिनय रहने फिल्मलाई रञ्जित रौनियारले निर्देशन गर्दैछन्। फिल्म सेरोगेसी भाडाको कोखको कथामा निर्माण हुन लागेको हो, तर छायाङ्कन सुरु भएको 2.5 महिनामा माइकल अधिकारी प्रदर्शनमा आउने शङ्का छ। फिल्मको हाइप बनाउन चैत 28मा डेट घोषणा गरिएको बताइन्छ। तपाईँहरू प्रेम गीत 3, चपली हाइट 3 र माइकल अधिकारीको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्।